स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा चर्चा परिचर्चाहरू गर्दै आइरहेका छौँ। यहाँका मनमा लागेका कुनै पनि वास्तुसँग सम्बन्धित जिज्ञासा यहाँहरूले हाम्रो कार्यक्रम मार्फत राख्न सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र आफ्ना जिज्ञासाहरू त्यसमा समेटेर हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउँदाखेरि कृपया जुन प्रकारको जिज्ञासा यहाँले राख्नुहुन्छ त्योसँग सम्बन्धित नक्साहरू यदि उपलब्ध छ भने नक्सा पनि पठाउनुहोला। नक्सा पठाउँदाखेरि कृपया यहाँले त्यस नक्सामा पूर्व अथवा उत्तर एउटा इन्डिकेट गरिदिनु होला, यतातर्फ पर्छ भनेर एउटा एरोबाट देखाइदिनु होला र हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हामीले जिज्ञासाको क्रमलाई बढीभन्दा बढी प्राथमिकतामा राखेका छौँ। धेरैभन्दा धेरै जिज्ञासाहरू आएका छन्, नक्सा पनि प्रशस्तै आएका छन् र धेरै दर्शकवृन्दहरूले फोटो पठाउँदाखेरि चाहिँ आफ्नो फोटो पठाउनु भएको छ, जिज्ञासा राख्नु भएको छ, फोटो चाहिँ आफ्नो पठाउनु भएको छ। कृपया यहाँले आफ्नो फोटो नपठाउनु होला। घरको नक्सा अथवा चाहिँ कम्पाउन्डको नक्सा अथवा चाहिँ इन्टेरियरको नक्सा जुन प्रकारको यहाँको जिज्ञासा रहेको छ त्योसँग सम्बन्धित नक्सा अथवा चाहिँ यहाँले हातले ड्र गरेर अलिकति राम्रोसँग बुझिने हिसाबले पठाइदिनु होला र पूर्व अथवा उत्तर त्यो नक्सामा कता पर्छ त्यो पनि इन्डिकेट गराइदिनु होला र जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासाको क्रममा रहेका छौँ। हामीले पहिलो जिज्ञासा आज लिँदैछौँ सुरजजी सात बाटोबाट। उहाँको जिज्ञासा रहेको छ, मैले वास्तुका धेरै किताबहरू पढेँ र हजुरको कार्यक्रम पनि नियमित रूपमा हेर्ने गरेको छु भनेर भन्नुभएको छ। वास्तु मन्थन कार्यक्रम हेर्दा मलाई पनि वास्तुसँग सम्बन्धित धेरै कुराहरू थाहा भयो, धन्यवाद यहाँलाई। यही जानकारीकै आधारमा नक्सा बनाएको छु, कृपया ठिक बेठिक के कस्तो छ सुझावको अपेक्षा गर्दछु भनेर यहाँले चाहिँ पठाउनु भएको छ सुरजजी। र यहाँले नक्सा पनि हामीलाई पठाउनु भएको छ, 2 फ्लोरको नक्सा यहाँले हामीलाई पठाउनु भएको छ र यो नक्सा चाहिँ पूर्व मोडाको नक्सा रहेको छ। पूर्व मोडाको नक्सा यहाँले ग्राउन्ड फ्लोर जुन तल्लो तल्ला हुन्छ त्यसमा यहाँले चाहिँ कार पोर्च भनेर एउटा देखाउनु भएको छ। त्यस्तै त्योसँग सँगै भर्याङ देखाउनु भएको छ। भर्याङ क्लकवाइज अवस्थामा घडीको सुई घुम्ने दिशामा घुमेको छ, यो अत्यन्त राम्रो अवस्था रहेको छ। त्यो सँगै एउटा स्टडी स्पेस भनेर राख्नुभएको छ भर्याङसँगै, त्यसको ठिक पश्चिमतर्फ राख्नुभएको छ टोयलेट र त्यसको ठिक पछाडिपट्टि राख्नुभएको छ स्टडी स्पेस नै भनेर राख्नुभएको रहेछ यहाँले। र अर्को चाहिँ छ किचन डाइनिङ भनेर नर्थ वेस्टमा देखाउनु भएको छ, नर्थ वेस्टमा, र एउटा लिभिङ रुम भनेर नर्थ इस्टमा देखाउनु भएको छ। यति अवस्था देखाउनु भएको छ। र यसमा चाहिँ के रहेको छ भने जुन कार पोर्च छ, कार पोर्च पूर्वको जुन ठाउँमा रहेको छ, आग्नेय कोणमा रहेको छ, यो सही स्थानमा रहेको छ। र अर्को जुन भर्याङ देखाउनु भएको छ यो चाहिँ दक्षिणी भागमा रहेको छ सुरुमै, त्यसको ठिक पछाडिपट्टि स्टडी स्पेस भनेर बनाउनु भएको छ। स्टडीको लागि दक्षिण भाग चाहिँ त्यति राम्रो मानिँदैन, त्यसकारण यसलाई चाहिँ यहाँले परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस्तै टोयलेटको जुन अवस्था देखाउनु भएको छ, यो टोयलेट जुन ठाउँमा राख्नु भएको छ त्यो चाहिँ नि स्टडी स्पेस जुन छ त्यो ठाउँमा ल्याएर त्यो रुमलाई पनि उतापट्टि जुन टोयलेटको स्थानमा लगिदिनु भयो भने यो जुन नैऋत्य कोणको कोठा पनि ठुलो हुन्छ र त्यो चाहिँ एउटा कुनै बेडरुमको हिसाबले मास्टर बेडरुम अथवा चाहिँ कुनै पनि एउटा बेडरुमको हिसाबले चाहिँ प्रयोग गर्न सकिन्छ। यो कुरामा यहाँले ध्यान दिनुहोला। किचनको अवस्था यहाँले वायव्य कोणमा राख्नुभएको छ, यो 90% राम्रो स्थानमा रहेको छ भने लिभिङ जुन बैठक कोठा रहेको छ बैठक कोठा पनि ठिक छ। र बैठक कोठामा यहाँको जुन सोफाहरू राख्ने जुन पोजिसन रहेको छ यो चाहिँ गलत छ। यो सोफालाई यहाँले सोफामा बस्दाखेरि पूर्व अथवा उत्तर फर्किने हिसाबले परिवर्तन गर्नुपर्ने हुन्छ। फर्स्ट फ्लोर प्लान पनि यहाँले देखाउनु भएको छ। फर्स्ट फ्लोर प्लानमा चाहिँ आग्नेय कोणमा टोयलेट राख्नु भएको छ र भर्याङ त कन्टिन्यू भइहाल्यो दक्षिण भागमा। बेडरुम रहेको छ ईशान कोणमा एउटा र अर्को बेडरुम रहेको छ, सायद यो मास्टर बेडरुम होला, यो एट्याच टोयलेटहरू पनि देखिन्छ। जम्मा दुईटा कोठा मात्र रहेको छ। यसमा केही केही कुराहरू सुधार गर्नुपर्ने हुन्छ। जुन टोयलेट यहाँले राख्नुभएको छ त्यो टोयलेट चाहिँ नैऋत्य कोणमा रहेको छ। नैऋत्य कोणको टोयलेटलाई राम्रो मानिँदैन। जुन ठाउँमा यहाँले ड्रेसिङ एरिया भनेर जुन कपडा चेन्ज गर्ने अथवा दराज राख्ने जुन स्थान रहेको छ त्यो ठाउँमा चाहिँ टोयलेटलाई ल्याएर बरु त्यो चेन्जिङ रुमलाई चाहिँ बरु नैऋत्य कोणमा राख्दाखेरि केही सहज रहन सक्छ। यो अवस्थामा चाहिँ त्यति राम्रो मानिँदैन। समग्रमा मास्टर बेडरुमका जुन अन्य अवस्थाहरू छ राम्रो छ। र मास्टर बेडरुममा यहाँले जुन बेड राख्नुभएको छ बेडको शिरको भाग ठिक झ्यालको सामुन्नेमा चाहिँ नपारिदिनु होला, झ्याललाई त्यस अनुसार नै यहाँले डिजाइन गरिदिनु होला। अर्को बेडरुमको अवस्था ठिक छ, तर यसमा पनि बेड र झ्यालको जुन अवस्था छ यसलाई चाहिँ केही मिलाउनु पर्ने हुन्छ। त्यो बेडलाई यहाँले केही सारेर दराजलाई चाहिँ पश्चिमतर्फबाट पूर्व खोल्ने हिसाबले यहाँले परिवर्तन गर्नुपर्ने हुन्छ। आग्नेय कोणमा जुन यहाँले टोयलेट राख्नुभएको छ आग्नेय कोणको टोयलेट राम्रो मानिँदैन, यसलाई चाहिँ दक्षिण अथवा पश्चिमतर्फ, पश्चिम स्थानमा ठिक छैन, यहाँ चाहिँ राख्न मिल्दैन, यहाँको चौडाइ सानो रहेछ, दक्षिणतर्फ परिवर्तन।
परिवर्तन गर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, सुरजजीको जिज्ञासा हामीले लियौँ, उहाँले हामीलाई नक्सा पठाउनु भएको थियो सात बाटोबाट। दर्शकवृन्द, अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। यहाँहरूको जिज्ञासाहरू पनि हामीले धेरैभन्दा धेरै लिने कोसिस गरिरहेका छौँ। यहाँको नक्साहरू जुन पठाउनु भएको छ त्यसमा रहेर हामीले विश्लेषणहरू गर्दै आइरहेका छौँ। त्यसका सकारात्मक अथवा नकारात्मक पक्षहरू अथवा चाहिँ नक्सालाई करेक्सन गर्दै काम हामीले गर्दै आइरहेका छौँ। यहाँका विविध प्रकारका अन्य जिज्ञासाहरू पनि लिइरहेका छौँ। यसै गरी हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ शिरोमणि खनाल झापाबाट। उहाँको जिज्ञासा रहेको छ, मलाई पेटको समस्या सुरु भएको 10 वर्ष भयो भन्नुभएको छ। उपचारको सबै विधि अपनाइसकेँ तर पनि सोचे अनुसारको सुधार आएको छैन। म आफै पनि स्वास्थ्यप्रति सचेत छु, कतै वास्तु दोषले त होइन, वास्तुमा के कुरामा मैले ध्यान दिनु पर्ला भनेर यहाँले सोध्नु भएको छ। शिरोमणिजी, धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। यहाँ आफै पनि स्वास्थ्यप्रति सचेत हुनुहुन्छ, स्वास्थ्यसँग सम्बन्धित विविध उपायहरू यहाँले गर्नु पनि भएको छ, तर यहाँको स्वास्थ्यमा चाहिँ नि सुधार आइरहेको छैन। यो यहाँको मात्रै समस्या होइन, यो शिरोमणिजीको मात्रै समस्या होइन, यो प्रकारको समस्या तपाईँ हामीमा पनि रहेको छ। हामीले विविध कोसिस गर्छौँ, धेरै पैसा खर्च गरिसक्छौँ, मेडिकल सपोर्ट हामीले लिन्छौँ, अनि धेरै उपायहरू पनि अपनाइसक्छौँ, तैपनि स्वास्थ्यमा परिवर्तन आउँदैन। र एउटा सामान्य मान्छेले चाहिँ के सोच्छ भने काहीँ न काहीँ चेकअपमा अथवा कुनै पनि क्षेत्रमा समस्या भएको होला, स्वास्थ्यबाट केही सचेत हुँदाखेरि त परिवर्तन आइहाल्छन् नि भन्ने हुन्छ। तर के हुँदो रहेछ भने समस्या जसलाई पर्यो उसैले मात्रै भोग्ने हो, उसैलाई मात्रै थाहा हुन्छ। कोही पनि मानिस म बिरामी हौ भन्दैन, सकेको उपाय गरिराखेको हुन्छ, तैपनि धेरै उपायहरू गर्दाखेरि पनि समस्याको समाधान यदि आइरहेको छैन भने अन्य धेरै कारणहरूमध्ये हामी बसेको ठाउँको वास्तुको अवस्था पनि ठिक छ कि छैन भने बुझ्नुपर्ने हुन्छ। वास्तुको अवस्था गलत छ भने यसले पनि सकारात्मक प्रभाव चाहिँ ल्याइराखेको हुँदैन। उपचार गर्छौँ, समयमा ठिक हुँदैन, किनभने हामी गलत ठाउँमा बसिराखेका हुन्छौँ, त्यो ठाउँको ऊर्जाको अवस्था चाहिँ नि कमजोर रहन सक्छ। यहाँको यही प्रकारको जिज्ञासा रहेको छ। शिरोमणिजी, यो पेटको जुन अवस्था छ, यहाँको पेटसँग सम्बन्धित समस्या छ, ठिक भइराखेको छैन, धेरै उपाय पनि गर्नुभएको छ। यसका धेरै कारणहरू हुन सक्छन्। कुनै पनि घरको अध्ययन नगरिकन यही कारण हो भनेर भन्न चाहिँ गाह्रो हुन्छ। त्यो स्थितिलाई हामीले हेर्नै पर्ने हुन्छ राम्रोसँग। तैपनि केही कारणहरू चाहिँ के रहेको छ भने यहाँको बेडरुम जुन ठाउँमा रहेको छ, जुन स्थानमा रहेको छ, यहाँले यसो विचार गर्नुहोला, कतै तपाईँ सुतिराख्नु भएको बेडको ठिक माथिपट्टि तेर्सो परेर बिम त बसेको छैन, को पेटलाई ठ्याक्कै क्रस हुने हिसाबले माथिपट्टि यहाँले हेर्नुहोला। यदि यो अवस्था रहेको छ र केही लामो समय यहाँले बस्नुभएको छ भने पक्कै पनि त्यसको कारणले यहाँको पेटमा चाहिने समस्या हुन सक्छ। यो मैले यहाँलाई किन भन्दैछु भने हामीले धेरै अध्ययन गर्दाखेरि के देखियो भने जो मानिसको बेडमा ठिक माथिपट्टि बिम छ र त्यो बिम जुन ठाउँमा छ त्यसको असर बढी पाइयो। पुरै शरीरमा असर त गर्छ नै, तर बिमको ठिक मुनि यदि शिर पर्छ भने शिरमा बढी असर पर्छ, यदि छाती पर्छ भने छातीमा बढी असर पर्छ, पेटको अवस्था छ भने पेट छ भने पेटमा बढी असर गर्छ, अथवा चाहिँ शरीरको जुन अङ्गमा बिमको प्रभाव छ त्यसको असर चाहिँ बढी हुँदो रहेछ। त्यसकारण यो एउटा कुरालाई यहाँले एकदमै ध्यान दिनुहोला, छ कि छैन पत्ता लगाउनुहोला। यदि त्यो अवस्था छ भने त्यसलाई चाहिँ यहाँले परिवर्तन गर्नुपर्ने हुन्छ। र अन्य कारण पनि रहेका छन्, धेरै कारणहरू हुन्छन् वास्तुमा सम्बन्धित ठाउँको जुन अध्ययन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हजुर दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई पत्राचार गर्न सक्नुहुन्छ, अथवा चाहिँ यहाँले हामीलाई वास्तु मन्थन एप्लिकेसन मार्फत यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ। आजको समय भने सिद्धिसकेको छ। वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तु लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।